डेन्टलको प्रोग्रामको चाहिँ राजु मास्टर र बल्छि धुर्बेलाई ठेक्का परे हो। यो सहित मलाई लाग्छ 4 वर्ष भयो तपाईँहरूको कार्यक्रममा आएको हो त माइकल सर? 4 वर्ष भयो। अब के के बोल्ने भन्ने पनि थाहा छैन, कति कुरा मिसिन्छ होला बोल्दाखेरि, केही छैन, तैपनि एकछिन रमाइलो गरौँ हुन्छ। मलाई एकदम रमाइलो लाग्छ धेरै ठाउँमा प्रोग्राममा जा फोटो हान्दै हुनुहुन्छ। एउटा मेरो फेरि आफ्नै छ नि त, हेर्नुहोस् मेरो आफ्नै स्टाइल छैन त फोटो एउटा दाँतको हान्नु न, दाँतको। र एउटा कुरा म तपाईँहरूलाई के विनम्र अनुरोध गर्दछु भने बल्छि धुर्बेको दाँत खिचेर त्यसरी हाल्नु पर्यो। माइकल सर मिल्छ? डाक्टर साहब मिल्छ? मिल्छ होला यो कुरा? ल मिलेर राम्रो, सकेसम्म भिडियो नखिचिदिनु होला। भिडियो खिच्दाखेरिको समस्या मैले पोरै भनेको छु, यसपालि भन्नै पर्दैन हो। हो यस पोहोरको मान्छे कतिजना हुनुहुन्छ हात उठाउनुहोस्। या त्यसपछि आधा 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 रहेछ, हरेक वर्ष आउँदाखेरि आधा जाने आधा बाँकी राख्ने, आधा जाने आधा बाँकी राख्ने, केही छैन, रमाइलो गर्नुपर्छ। सानो एउटा सायरीबाट सुरु गर्छु, हुन्छ? वावा भनेर साथ दिनुहोस् है। वावा चाहिँ चाहिन्छ कि बल्छि धुर्बेले जहिले पनि वावा चाहिन्छ है। ओके, कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। बहिनी वावा गर्दाखेरि वावा नगर्नुहोस्, वावा गरेको अगाडिको उता बहिनीको यहाँ घुन्चुका लाएर यस्तो रे, अलिअलि मिलाएर दिनु होला वावा गर्दाखेरि, सबैले वावा भन्नुपर्छ है। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। बहिनी वावा भन्दाखेरि तपाईँहरूले त्यो त्रिचन्द्रतिरबाट पुरा जुलुला सिक्नुभयो क्या? तपाईँहरूकोमा त्यस्तो हुन्न नि जुलुस सुलुस हुँदैन? अब हुन्छ होला। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। या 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 यस्तो हो नि त माया भनेको यस्तो। यो पनि प्रोग्राम अघि नै गर्नुपर्ने रहेछ, अघि नै भरि भराएको थियो, खाएपछि हिँडेछ त, भोक लागिरहेको थियो होला, ट्याक्टर खाए हिँडिहाल्यो। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलो हो नेपाली हो हाम्रो वीरगाथा, रीतिरिवाज कला अनि प्रकृतिको धनी। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलो हो नेपाली हो हाम्रो वीरगाथा, रीतिरिवाज कला अनि प्रकृतिको धनी। विश्वलाई चिनाउनु छ डेन्टल एसोसिएसन भने डेन्टल एसोसिएसन भने साँच्चीकै यो चिनाउनु पर्नेछ। हामी थोरै झुन्डमा छौँ तर एकदमै पावरफुल छौँ हो। अर्को पनि सायरी सुन्ने हो। यस यस बल्छीको सायरी खत्रै गइरहेछ है। यो हामी त गरिब किसानको छोरो, न न न वा वा हुँदैन गरिब किसान भन्दा, बिचरा बिचरा। यस हामी त गरिब किसानको छोरो, हेर्नुहोस् लाउँछौँ सर्ट टालेको, कट्टु टालेको, हो टाल्न त टालेको छु, यता पनि टालेको छु, सबैतिर टालेको हो। को छ्या भन्ने अगाडि बसेर छ्या रे यार, म अहिलेदेखि उसलाई हेरेर मस्किरहेको छु, अहिले मलाई छ्या भन्छ। फेरि समस्या के, डेन्टलको कार्यक्रममा आउँदा चाहिँ राम्रो राम्रो नानीहरू मात्रै हुन्छ सर। अब घरमा गएर बुढीले के भन्छ नि, पोहोरसम्म बुढी थिएन, टेन्सन थिएन नि त, अहिले त खिचादी फोटो सबै डिलिट गरेर जाने। तर केही होइन, यो होइन। मलाई घरमा गएर बुढीले के भन्छ नि, कतिजनासँग खोइ त फोटो खिचे, तपाईँको फ्यान्स फलोवर्सहरू त बन्नु पऱ्यो नि त, फोटो खिच्नु पऱ्यो भन्छ। त्यस कारणले गर्दा म एकदमै धेरै मान्छे फोटो खिचेर ल बुढीलाई देखाएर आउँछु, मनमनले के सोध्छ मलाई थाहा छैन। माइकल सर के हो यो स्थिति? को हो भन्ने को? कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलो होइन। यो त अघि नै भने, अघि नै भनेको होइन, मैले यो कविता पोहोर पनि भने भएर यसलाई जोडेँ मात्रै। अब म अरू रमाइलो कुरा गर्छु। सबैभन्दा पहिला तपाईँहरूलाई आज थाहै छैन हाम्रो माइकल सरको जन्मदिन हो। मलाई माइकल सरले आउँदैमा के भन्नुभएको थियो नि, बुढा बल्छी बुढा डुबाउने होइन नि, त्यहाँ स्टुडेन्ट कसैलाई पनि थाहा छैन साथीहरूलाई, त्यहाँ फेरि केक काट्न लाउँछ, यहाँ झ्याउ हुन्छ, कसैलाई नभन्नु है भनेको थियो। मैले भन्दै sir happy birthday to you, hello sir. Okay, तपाईँहरूले यही भन्नुहुन्छ भनेर मैले यो भनेको तपाईहरुले भन्नुभयो ह्याप्पी बर्थडे टु you हो, तर आज मैले मेरो माइकल सरलाई, मेरो डार्लिङलाई सरलाई मैले आफ्नै तरिकाबाट ह्याप्पी बर्थडे विस गर्दैछु लोक लयमा। तपाईहरुले योभन्दा अगाडि हाम्रो एकजना मित्र, मेरो मित्र प्रकाश सपुतको चाहिँ शान्तिश्री बहिनीहरूले गाउनु भएको चाहिँ बोल माया सुन्नु भएको थियो। म यति गाउँछु ल यो गीत है। बोल बोल भने चाहिँ वा वा दिँदा क्या अचम्म यार। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल बोल हो। अब हामीले ह्याप्पी बर्थडे विस गर्दा हाम्रो माइकल सरलाई के गर्थ्यौँ? Happy birthday to you, happy birthday. यो भनेको रक स्टाइल हो। अब मैले बोल मायाको भाषामा ह्याप्पी बर्थडे विस गर्दैछु, सुन्नुहोस् पहिला, मजाले सुन्नुहोस्, मन पर्यो भने मात्रै है त। सरलाई तपाईँको आजको जन्मदिनलाई ह्याप्पी। सर हाँस्दा हाँस्दै तेर्सिसक्नु भयो, टेन्सन छ है। Happy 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 birthday to you, happy birthday, happy birthday to you Michael sir. र यसरी विस गरियो। र मैले साँच्चीकै भने 4 वर्ष भयो लगातार आउँदाखेरि के बोल्ने होला भन्ने प्लानिङ गर्न पनि टेन्सन, पोहोर पनि दाँत यसरी गाउने भन्दा ब्रस गर्नुपर्छ भन्यो, के भन्यो त्यही भन्नु पर्यो। यसपालि पनि कति कुरा दोहोरिन्छ, क्षमा प्रार्थी छौँ र यसरी सम्झिरहनुहुन्छ। मलाई किन पनि मनपर्छ भने देश किन बिग्रियो, म धेरै ठाउँमा पुगेँ, देश हेर्दाखेरि साँच्चीकै देश बिग्रिएको छ। किन बिग्रियो भन्दाखेरि बोलीको पक्का छैन। हाम्रो नेताजीहरू, ठाउँमा बसेको मान्छेहरू चुनावको बेला के भन्छन् भन्दाखेरि हे हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, जब ठाउँमा पुगेपछि सबै बिग्रिन्छन्, बोलीमा पक्का छैन हो। तर मेरो माइकल सर बोलीको पक्का हुनुहुन्छ। आउनुहोस् भनेपछि आयो, तपाईँ अर्को वर्ष नै आउनुपर्छ भनेपछि आयो, आजसम्म बोली फेर्नु भएको छैन। I love you. कहिल्यै बोली फेर्नुहुन्न, कहिल्यै बेली फेर्नुहुन्न। यतिसम्म कि आजभन्दा 4 वर्ष अगाडि Michael sir happy birthday to कति वर्ष भनेको 30 भन्नुभएको थियो, आज पनि 30 रे। यतिसम्मको बोली नफेर्ने मान्छे त मैले अहिलेसम्म देखेकै छैन यार। यो हो नि त बोली नफेर्नु। ल अब चाहिँ हात मिलाउनुहोस् आनन्दले। डराउनु भयो, डराउनु भयो, म बल्छीसँग अलिक डरै लाग्छ क्या। अब मलाई दुई चारवटा यतिखेर चाहिँ मैले पोहोर दुई चारवटा गीत गाएको थिएँ कि गाएको थिइनँ मलाई थाहा छैन, यसपालि गाउन मन लाग्यो। किन भन्दा यतिखेर देश एकदमै सङ्कटमा छ हो। हामी 10 वर्ष युद्ध चाहिँ सकेर आएको, फेरि युद्ध होला जस्तो भइरहेछ देशमा, दुनियाँ विविध किसिमका घटना भइरहेको छ। हेर्नुहोस् कहिलेकाहीँ चाहिँ उहाँ हेर्नुहोस्, हाम्रो चाहिँ यतिखेर त मैले भन्नै पर्छ, तपाईँहरू महिलाहरू हुनुहुन्छ, हाम्रो बहिनी दिदीहरू हुनुहुन्छ, निर्मलाको हत्या भयो, बलात्कारपछि हत्या भयो, तर आजसम्म 10 महिना भयो, खै बलात्कारी? व्हाइट बडी भनेको छ 4 अरब 4 खरब कति खाने त्यहाँ खाइरहेछ, त्यो पनि न्युज आयो, खोइ त्यसको छानबिन त्यो पनि भयो। यतापट्टि हेर्नुहोस् 33 किलो सुनकाण्ड, केही पनि हरेक चिज न्युजमा आउँछ, तर यो चिज चाहिँ नि कहिल्यै पनि आएन बाहिर हो। यो किन आएन थाहा छ? किन भन्दाखेरि देशमा भएको चाहिँ ठुला ठुला पार्टीहरू चाहिँ हरेक एकदमै पावरफुल मान्छेहरू हुन सक्छन्, एमाले, काङ्ग्रेस, माओवादी, एबिसिडी सबै पार्टीको मान्छेहरू खाओवादी खानी खाले भयो सबैजना। त्यो कारणले गर्दाखेरि चाहिँ देश बनेको छैन। अनि हरेक न्युज आउँछ तर त्यसको चाहिँ तल गएर चाहिँ त्यसको अपराधी समातिन्न। कारण किन थाहा छ? सबैजनाले खाइरहेको छ, सबैजना दोषी छ। यसको म सानो एउटा चाहिँ घटना सुनाउँछु, कथा भन्छु है, किन नसमात्य देशमा भन्ने कुरा है त। धेरै नबोल्ने भनेको छ, आज हामी 20 मिनट मात्रै बोल्छौँ, म 2-3 मिनटमा सक्छु, त्यसपछि को आउँछ थाहा छैन है। ओके, एउटा घरमा चाहिँ नि देश किन डुबिरहेको छ है, कसरी खाइरहेछ भन्ने कुरा। एउटा घरमा बाउ र आमा अनि छोरो रहेछ। छोरो चाहिँ नि कस्तो रहेछ भन्दाखेरि हरेक चिजमा चाहिँ नि ढाँट्ने, ढाँटेको ढाँटे गरेर बाबुआमालाई एकदमै आजित बनाएको रहेछ। त्यसपछि चाहिँ नि बाबुआमाले के प्र्याक्टिस गरेछ भन्दाखेरि छोरोले ढाँटेर उल्का गर्यो। अब एउटा चाहिँ नि के चाहियो भन्दा रोबोट ल्याउनु पर्यो। जुन रोबोटले चाहिँ नि अमेरिकाबाट ल्याउने, त्यो चाहिँ एउटा कोठाभरिको मान्छेले चाहिँ नि ढाँट्यो भने गएर पड्काइहाल्ने गालामा। हेर्नुहोस् है, रोबोट ल्याएछ 1 लाख खर्च गरेर त्यो घरमा। त्यसपछि छोरो आयो, छोरोलाई कुरिरहेछ बाबुआमा, टक्क रोबोट त्यहाँ छ, छोरो आयो, 6 बजे आयो। आएपछि ए कहाँ गएर आएको?
कलेज छुट्टी हुने टाइम, ए यो कहाँ गएर आएको भनेको छोरोले के भन्छ, साथीसँग घुम्न गएको थिएँ। गएर एक चर्दन दिएको छोरोलाई, ए केटा ढाँटिरहेछस्, भन सत्य सत्य कहाँ गएको थिइस्? फिल्म हेर्न गएको थिएँ। फेरि गएर चड्कन लाग्यो रोबोटले, अझै ढाँट्दैछस् सत्य भन भनेपछि लास्टमा छोरोले के भन्छ, म गर्लफ्रेन्डसँग डेटिङ गएको थिएँ। त्यसपछि रोबोटले मन्टो हल्लायो, मन्टो हल्लायो, बल्ल सत्य कुरा आयो। त्यसपछि आमालाई बाउलाई एकदम रिस उठ्यो। बाउलाई के रिस उठ्यो भने त्यसपछि बाउले कुरा आयो, हेर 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 के भनेर तैँले गर्लफ्रेन्डसँग डेटिङ गएको थिइस्, यही बेला हो तेरो डेटिङ जाने, 16-17 वर्ष हुन पाएन डेटिङ जाने, हामी त यस्तो बेला त यो डेटिङ सेटिङ गर्लफ्रेन्ड भन्ने त केही थिएन नि भने मात्रै थियो। रोबोटले गएर बाउलाई हिर्काइदियो। हेर्नुहोस् है, बाउलाई हिर्काइदियो, आमा र छोरा टुवा परिरहेछ। अनि आमाको फेरि सिरिङको चढ्यो, हेर हेर बाउले पनि चुटाइ खायो, बाउले पनि चुटाइ खायो, हुन त छोरो कसको भनेको आमालाई पनि पड्काइदियो। केस यस्तो छ। यो कारणले गर्दाखेरि तै चुप मै चुप कोही पनि बोल्नै मिल्दैन। देश यसरी बिग्रिरहेछ हो। ओके हो भने हो, देश यसरी बिग्रिरहेछ। त्यस कारणले गर्दा मलाई यो मैले पोहोर पनि गाएको थिएँ भने क्षमा प्रार्थी छु। मलाई गाउनै मन लाग्यो देश सम्झेर दुई चारवटा गीत छ प्यारोडी सुन्नुहोस् है त, सँगसँगै ताली है। बेहोस पछि त होसमा आउँदा क्या दामी भयो। शिव परियारको गीत सबैले कतिको ताली पड्किन्छ अब थाहा हुन्छ है। अगाडि बस्ने मान्छेले पनि ताली पड्काउनु होला है। फेरि समस्या के हुन्छ भने अगाडि बस्नेहरू चाहिँ धन्दा तपाईँहरू हाँस्नुहुन्छ, अन्त अन्तको मान्छेहरू अगाडि बस्नेहरू हाँस्दैनन्। तैँले भनेको कुरा हामी किन हाँस्ने? सबै थोक केही पनि नगर्ने, केही पनि नगर्ने, आनन्दले बस्ने धन्दा हाम्रो चाहिँ त्यस्तो छैन। एकदम खुसी लाग्छ किनभने हजुरहरू डेन्टल सम्बन्धीको मान्छे हुनुभयो, दाँत राम्रो छ, किरिक्क हाँस्दा मुस्कानले प्रभाव पार्नु पर्यो नि त होइन। ओके सुरु हो ताली है। बहिनी उहाँ रातो लाउने बहिनी अहिले खाजा खाँदा देखेको मसँग हल्का केही छैन, यस्तै हो क्या, अब यस्तै हुन्छ नि त कहिलेकाहीँ होइन, कभी कभी ऐसा होता है होइन। ओके अब है ताली है। ए आमा हो, मलाई धेरै ह्यान्डसम भएर रे। अब मलाई एउटा कुरा भन्ने, मलाई यो गीत भन्दा पनि ह्यान्डसम भनेपछि एउटा कुरा भनौँ, कुरा भनौँ कि नै? ओके कुरा भने मैले है। हेर्नुहोस् यो गीतलाई मैले थाती राखेँ, यो ह्यान्डसम भन्ने शब्द यो तपाईँहरूले के सुन्नु भएको छ? प्रेम भन्ने चिज अन्धो हुन्छ रे हो, प्रेम अन्धो हुन्छ रे। प्रेम गर्नेले आँखा हेरे हुन्न रे, चिम्म गरेर झ्याम्म प्रेम गरिन्छ रे यो। र यो कुरो 100% हो रहेछ, 100% हो रहेछ। प्रेम गर्नेले आँखा हेरेको हुँदैन, आँखा हेरेको हुँदैन, आनन्दले चिम्म भएर प्रेम गरे हुन्छ। यसको लागि म प्रुभ गर्छु, मेरो अनुहारमा हेर्नुहोस्, अलि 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 लाइटमा बस्दिनु पऱ्यो नि। मलाई हेर्नुभयो सबैले, बल्छि धुर्बेलाई देखिरहनु भएको छ होइन? प्रेम अन्धो हुन्छ 100%। मेरो अनुहारमा हेरिरहनुहोस्, हेर्नुहोस् घटना के भयो भन्दाखेरि अहिले भर्खर बिहा गरेर बुढी छैन, पोहोरको कुरा, त्योभन्दा अगाडिको कुरा। म एक दिन टक्क घरमा बसिरहेको थिएँ। प्रेम अन्धो हुन्छ है, तपाईँहरूले कहाँ कहाँ सुन्नुभयो पढ्नुभयो, तर म यहाँ 100% उ गरेर प्रुभ गर्दैछु। घरमा बसिरहेको थिएँ, सर फोन आयो, यसो हेरेको बुढीको फोन रहेछ, अहिलेको बुढी पहिलाको गर्लफ्रेन्ड। अनि उताबाट बुढीले के भन्यो भने, बाबा म कतिखेर बाबा भएँ यार, भन न। मैले यताबाट भने भोलि भेटौँ न, पुरा दिइरहेको छ। मैले भने मेरो प्रोग्राम छ यार, कहाँ घुर्ती कुटी यार, त्यसो नभन न भने नयाँ भेटौँ न, पुरा लाटेर दिइरहेछ होइन। त्यसपछि मैले के भने त्यसो नभन न यार, प्रेम अन्ध हुन्छ, मेरो अनुहारमा हेर्नुहोस् है, म प्रुभ गर्दैछु है। त्यसपछि मैले भने कहाँबाट भोलि भेट्नु, मेरो प्रोग्राम छ यार भनेपछि एक्कासी ड्याङ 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 भएको आवाज आयो। केस के रहेछ थाहा छ? हामी भिजुलाइज पनि हुन्छ नि त, उता यहाँ टिभीमा काम गर्ने फिल्ममा काम गर्ने मान्छे यस्तो भइरहन, ड्याङ ड्याङ के भएर छ नि मैले त भेट्दिनँ भनेपछि उता चाहिँ नाइका प्लिज के पुरा उभिरहेको रहेछ होइन। त्यसपछि चाहिँ नि अच्च गाली भयो भेटौँ न त भनेर चाहिँ नि ल के हो र भेट्नुपर्ने भने भोलि भ्यालेन्टाइन डे हो नि त। ओके छ त भेट्न गइयो, गइयो कहाँ भन्दाखेरि म अहिले वनस्थली बस्छु, मेरो अहिलेको बुढी छैन, पहिला गर्लफ्रेन्ड छैन, उता छैन के भन्छ उता रेडन कलेजतिर बस्थिन्। त्यसपछि टक्क गइयो पार्कमा गएर बस्यो टक्क दुईजना। अब त्यसपछि कुरा हुन थाल्यो, हेर्नुहोस् है मेरो अनुहार नबिर्सिनुहोस्, प्रेम अन्ध हुन्छ, प्रेम गर्नेले आँखा हेरेको हुन्न, म प्रुभ गर्दैछु। त्यसपछि सुरु हुन थाल्यो, सुरु भइरहेछ। त्यसपछि म पनि पुरा मक्क दिएर बसिरहेको छु नि त। बुढी के भन्छ थाहा छ? पहिलाको गर्लफ्रेन्डै बुझ्नुहोस्, यति छ भेट्नु भएन होइन। अनि मैले हे तेरिका टाइम हुँदैन नि त, के कुरा हेरेर त्यस्तो हो त भनेको। त्यसपछि पुरा मस्केर बुढीले के भने थाहा छ? तपाईँलाई म एउटा कुरा भनौँ। भन न भन भनेपछि बुढीले के भने थाहा छ? मलाई त यस्तो लाग्छ, यस्तो लाग्छ, यो पृथ्वी यो ब्रह्माण्डभरिमा हजुर जतिकै ह्यान्डसम त कोही पनि लाग्दैन। अब मेरो अनुहार हेर्नुहोस्, मेरो मलाई ह्यान्डसम देख्ने भएपछि आँखा हेरे हुन्छ यार। हो भने पड्काउनुहोस् न यार। थाहा भयो, यहाँभन्दा मलाई बोल्न मन लागेन। तपाईँले ताली पड्काउने भनेको त नराम्रो होस् भने म गएँ। म हेरेँ यार, मलाई लास्ट टेन्सन भयो, मलाई एकदम टेन्सन भयो।
ढल्क्यो जवान ढल्क्यो पैसा ढल्क्यो नभन्देऊ न, ढल्क्यो जवान ढल्क्यो पैसा ढल्क्यो नभन्देऊ न, डेन्टल एसोसिएसनका नानीहरू मास्टर तैँले पल्क्यो नभन्देऊ न, नमस्ते। या चुवाक चुवाक नानीहरू, एउटी त पछाडि है कफी खाँदा एउटीको हल्का मेरो चलिरहेको थियो। आराम पछाडि आराम हो, आराम हुनुहुन्छ? यो डेन्टलको कार्यक्रम भनेको हाम्रो चाहिँ टेन्डरै परे जस्तो हो। मलाई लाग्छ अझै 15 वर्ष परिरहन्छ। आराम हुनुहुन्छ होइन त? धेरै डान्सहरू बाँकी छ र ड्रामा पनि बाँकी रहेछ होइन, धेरै टाइम चाहिँ छैन, हामी अलिकति कम गर्छौँ। पछाडि मोबाइल खेलाएर बस्नुभएको दिदी भाउजू आन्टी के हुनुहुन्छ? आराम हुनुहुन्छ होइन त? मलाई राजु मास्टर भन्नुभन्दा पहिला लभ मास्टर भन्थे अरे कि। म पोखरामा पढेको, पोखरेली ठिटो होइन। अनि म पोखरामा पेन क्याम्पसमा जाँदाखेरि पहिलोचोटि क्याम्पस जाँदाको क्षण हुन्छ बाबा भनेर साथ दिनुहुन्छ। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो, तेस्रो दिन क्याम्पस जाँदा गोजीवार पार भयो, चौथो दिन क्याम्पस जाँदा अर्कैसित प्यार भयो। यो पीडा प्राय केटाहरूलाई हुन्छ, साथीलाई पनि भइरहेको छ, झोलाएर बस्नु भएको छ होइन, सपिङ गरिदिनु भएको थियो अरे हिजो 10,000 जतिको होइन। अनि सरी है भनिदिइहालेँ, अहिले तल नभने भए हुन्थ्यो, अघि आयो। अनि मैले लभ गरेर बुढी ल्याएको, हजुरबाले पनि लभ गरेर हजुरआमा ल्याएको रे, बाउले पनि लभ गरेर आमा ल्याएको रे। अनि मैले सुनिरहेको छु मेरो छोरोले पनि लभ गरिरहेको छ अरे। तिम्रो च्याप पर्छ, धेरै चाहिँ पढाएको छैन। मेरो हजुरबाले हजुरआमालाई कसरी ल्याए त भन्ने एकदमै मलाई जिज्ञासा लाग्यो कि। त्यसपछि सोधेँ हजुरबा कसरी ल्याउनु भयो त हजुरआमा? ऊ बेलामा फेसबुक थिएन, केही थिएन, अब चिठीको पनि खासै चलन थियो कि थिएन भनेको। अनि नाति बाउ सुत्ने बेलामा हजुरबाले भने, बिचमा एक बडे मनको खोलो थियो, वारीबाट म राँगो चराउन आउँथेँ, पारीबाट तेरो हजुरआमा पहिला कि भैँसी चराउन आउँथे, बिचमा खोलो पुल पनि थिएन। त्यसपछि मैले एउटा ढुङ्गामा लेखेर I love you भनेर फालिदिएँ।
त्यो बेला कहाँ हुन्थ्यो इङ्ग्लिस?
हो, त्यो बेलामा इङ्ग्लिस होइन संस्कृत हुन्थ्यो नि, कहाँ इङ्ग्लिस हुन्थ्यो। संस्कृतमा के लेखेर फालेछन् बुढा पाठा होइन, के लेखेर फालेछन् भने अहम तुहम से प्यार करन्तु भनेर फालेछन्। फालेपछि उताबाट हजुरआमाले चाहिँ के एन्सर दिनु भने, उताबाट हजुरआमाले चाहिँ के एन्सर दिनु, कसले डिस्टर्ब गरिरहेको छ?
गैरी सिमलु
गए गीत बजायो र हो हो नबजाउनु है एकछिन है, अहिले डान्स गर्ने बेला बजाउने हो नि होइन। उताबाट हजुरआमाले चाहिँ के एन्सर दिए?
सिमलु गैरी
पेन ड्राइभको जमाना आएर पनि संसार कहाँ पुगिसक्यो, चक्कै बजाइरहेको छ। अहिले पहिला सुल्टो बजाएको छ, गैरी सिमलु भन्दै थियो, सिमलु भनेको थियो, उल्टो हाल्दैछ पछि सिमलु गैरी भनिरहेको छ। बन्द गर न है एकैछिन है है। अनि उताबाट हजुरआमाले चाहिँ के एन्सर
सिमलु गैरीको।
ल्यापटप बिग्रिया हो, हो बन्द गरिदिनु न एकछिन है, एकैछिन हो, धेरै बेर लाग्दैन है, अफै गरिदिनु हुन्छ, फरक पर्दैन है। गर्लफ्रेन्डले टेन्सन दियो हो र? उताबाट हजुरआमाले के एन्सर दिनु? त्यहाँबाट होइन पछाडिपट्टि कोही हाम्रो बहिनीहरू कसैले हो कि कोही छैन, फेरि डिस्टर्ब भयो नि त यता होइन, के हो यो डेन्टलको कार्यक्रम पनि। ए यसो गर्दा चाहिँ बजेन है, डिस्टर्ब गरे कसैले होइन, त्यो सिस्टमको खराबी जस्तो छ। अनि त्यसपछि अब यसो गर्दाखेरि डिस्टर्ब नहुने भएपछि यसरी बोल्दा भइगयो नि। त्यसपछि ओहो ढाड दुख्दो रहेछ। अब दाँत दुखेपछि त तपाईँहरूलाई भन्थ्यो, ढाड दुखेपछि त तपाईँलाई भनेर काम भएन। कुर्सी अब यसरी बसेर कार्यक्रम गर्नु, कुर्सीमा बस्नु त कुरो एउटै त हो नि। गोर्खेको छोरो कहाँ लाटो छन्। त्यसपछि होइन के हो होइन, यो तार जोड्या जस्तो लाग्दैन हेर्दाखेरि। 6 कुर्सीमा इन्द्रेणीको के खास? अहिले गरेन, अहिले गरेन है डिस्टर्ब। थाहा भयो कुन चाहिँ लभमा धोका खाएको थियो, त्यो लभको कहानी भन्नै दिएन नि। होइन तपाईँलाई अरू कुरा गर्न आउँदैन?
आउँछ।
के गर्न आउँछ? हेर्नुहोस् है, मैले साँच्चै कुरो भनेको, सबै कुरा गरेर मलाई चाहिँ खासै टेन्सन लाग्दैन। तेरा बाउ भन्ने शब्द सुन्दा चाहिँ टेन्सन लाग्छ है मलाई। बुझ्नुभयो होइन? अहिले चाहिँ डर आयो, बुझ्नुभयो होइन? त्यो डिस्टर्ब भयो भने चाहिँ डर आयो।
तेरो बाउ डराए।
अनि तपाईँलाई अरू कुरा केही भन्न आउँदैन?
आउँछ।
के भन्न आउँछ?
तेरो बाउ,
मैले भनिदिएको छु है, यहाँ सबैको अगाडि भनेको छु, मलाई तेरा बाउ चाहिँ नभन्नु होला। फेरि बङ्गारा सङ्गारा स्टेजभरि सरेर तानेर ल्याएर यहीँ झारिदिन्छु अहिले।
तेरो बाउ। साले डेन्टलको प्रोग्राममा टेन्डर परे प्रोग्राम सानिदिन्छस् त। राख
है
ए
मैले सबैलाई भनिसकेको छु, तेरा बाउ भन्ने शब्द सुन्दा मलाई एकदम टेन्सन हुन्छ। के खानु तेरा बाउ भने तैँले कसलाई भने?
अब फोनमा कुरा गरेँ नि,
पहिला तँ भयो, तैँले भने कसलाई?
फोनमा डिस्कस गरेँ नि, फोनमा डिस्कस गरेर पुरा मलाई सन्क्यो। त्यताबाट पनि भन्यो, त्यहाँबाट मैले पनि तेरो बाउ भन्ने
मलाई भने होइन, मलाई नभने भए ठिक छ, तर मेरो अगाडि चाहिँ नभने है बाबु है।
होइन। अच्छा
सबै कुरा भयो, तेरो बाउ भन्ने शब्द चाहिँ
तपाईँको पर्सनल शब्द तेरो बाउ
नभन्न त तेरो नभन्दा के जान्छ?
के अचम्म,
है है है, बुझी छैन? नभन है, है तेरो बाउ त्यो चाहिँ नभन्ने है है।
के नभन्ने? उसके शब्द को छ यार, के अचम्म।
अब भन्दैन यसले। अनि उताबाट हजुरआमाले चाहिँ के एन्सर दिनु भने,
ते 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 ए ए ए ए ए।
त्यो के, त्यो के, त्यो पछि के नभने नभने
गीत गाउन लाग्यो।
गीत गाउन लागेको भन्यो ठिकै छ, तर त्यो पछि अर्को मैले नभन भनेको शब्द बोल्ने होइन, भन्दैन, अब जाति छ केटो।
ल ल ल।
अनि हजुरआमा चाहिँ उताबाट के भन्नु भने,
ते ते ते
के
गीत हो गीत,
गीत पनि एउटा शब्दको गीत हुन्छ।
सबै सुनाइदिन्छु नि त। तेरो बाउ हाम्रो बाउ माछा मार्न गएको छ, तेरो बाउ हाम्रो बाउ माछा मार्न गएको छ, तल बुझा मलाई बराबरी भएको छ तेरो बाउ।
अहिले आएर मान्छे मलाई ठिक लाग्छ छोडे
मलाई पहिल्यै ठिक लाग्छ छोडे।
होइन, अलि भित्र जान्छ यो मान्छेको भरोसा। त यहाँ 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 भित्र
तपाईँको कार्यक्रम हो यार, भन्ने नपाउने भन्ने शब्द अचम्म हुन्छ यार,
7 चोटि आइसक्यो मेरो कार्यक्रम नभए तेरो हो त भन्ने शब्द चाहिँ बोलेर ठुलो गल्ती गरिस् भयो। मैले भन्दैछु अब चाहिँ नबोल।
बोल्नै नपाउने यार।
मास्टरको रिस यसले अलि देखाएको छैन, देख्यो भने फेरि जान्छ केटो है भयो, बुझी छैन? अनि भन्ने दिँदैन खालि। हजुरबाले उताबाट फालेको ढुङ्गामा होइन, फेरि के त्यो के टाइम धेरै कम छैन यहाँ, धेरै कम छ यहाँ।
सुर लगाइरहेको गीतको सुर लगाइरहेको
यस्तो तेरै नाम को फेरि ते अरू शब्द छैन धेरै, अब धेरै लामो नगरे रिस उठ्छ मलाई फेरि।
उताबाट पनि गाइरहेको।
अनि हजुरआमाले चाहिँ उताबाट
ते ए
धेरै गरिरहेको छ है बाबु, तैँले पर्दैन, गाउनु पर्दैन, उता पछाडि जानु पर्छ।
गीत हो त यार, गीत गाउन नपाउने। तेरो सुन्ने सुन्ने तपाईँहरू हो। तेरो बागलुङमा घर मेरो गोर्खामा धर, यो मास्टरको नपर भर तेरो बाउ।
होइन यस्तालाई छोरी कसले दिन्छ हौ? अस्ति बिहे भएन यसको,
हो त
कस्तो पङ्गु ससुरो। छोरी पनि अलिक गतिलो मान्छेलाई हेरेर दिनु नि, मास्टरलाई दिनु, डेन्टललाई दिनु, ए ऊ यताउता भएका डक्टरहरूलाई दिनु।
डेन्टलको त लाने हो छोरीहरू। तपाईँ रिसाएको नरिसाउनु यार,
भयो होइन? रिसाउँदैन मान्छे, मान्छेको अगाडि चाहिँ नभन भने शब्द बोल्दै पनि
नरिसाउनु मेरो बाबा।
त म तेरो बाबा यसको बाबा म।
मायाले मायाले
तैँले हात हालेर कसलाई यहाँ बाबा भने कसलाई हात हाल्ने? मलाई अर्को कुरो मन नपर्ने भनेको हात हालेर चल्ने मन नपर्ने।
यो मान्छे तेरो बाउ पनि उसको कुरा नै हात हाले मेरो बाबा नबोल्नु। कस्तो यार घोच्यो, खासै फिलिङ्स आएन, खासै आएन।
हात हालेर नचले मैले भन्दैछु फेरि।
नरिसाउनु त मार्छ। अब अहिले सँगै जानु छ या
हात नहाले मैले भन्दैछु फेरि।
ल जा त।
के गरे तैँले अहिले के गरे?
हात हाले मन पर्दैन भन्थ्यो, खुट्टा हाल्दै।
मास्टर जस्तो मान्छेको इज्जत कहाँ हुन्छ, के हुन्छ, कस्तो हुन्छ थाहा छैन।
नरिसाउनु न, यो मान्छे रिसाए पनि मलाई टेन्सन छैन क्या। यो मान्छे भनेको मेरो पकेटको मान्छे हो। यति को हो गर्ने पकेटको, अनि पकेटको मान्छे यति यति मिलनसार छ यो मान्छे, कुरा नगर्नुहोस्। हरेक ठाउँमा यताउता जाँदाखेरि केही मिठो पाक्यो भने यो बल्छीलाई खुवाउनु पर्छ नि, यति ल्याइदिन्छ। कति माया गर्नुलाई। त्यो मात्रै होइन, त्यो मात्रै होइन, यस्तो चाहिँ नि डेन्टलको कार्यक्रममा आउँदा राम्रो राम्रो बहिनीहरू देख्यो नि, यो चाहिँ बल्छीसँग डेटिङ मिलाइदिनु पर्यो भनेर चाहिँ नि यस्तो राम्रो छ नि, यस्तो छ यो मास्टर। को उयो गर्ने यो मास्टर यति राम्रो छ नि, केटीलाई त छुँदा छुँदा छुँदैन, चार हात परबाट हिँड्छ केटीको, यस्तो राम्रो छ यो मास।
सही कुरो भनिस् हो तैँले। म केटीलाई खासै छुँदिनँ, पायो भने गर्लामा अँगालो मात्रै हाल्ने। फेरि यहाँ कुरो के भयो भने नि, मेरो एक्स हो नि त।
के कुरो के भयो?
क्यामेरा ल्याएको रहेछ।
सुन्नु न,
एकछिन एकछिन नजिक नजान फेरि त्यहाँ यहाँ सुन न, यहाँ एकछिन सुन।
डेन्टलको अच्छा एक ताल
आज नजिक नजान मेरो पहिला
सुनि न नि।
कुनै कहाँ मेरो एक्स भनिरहेको छु यहाँ सुन। एकैछिन है, एकैछिन है, म सानो कुरो गरिहाल्छु। यहाँ के बटारिन्छ अर्काको मान्छे हेरेर। यहाँ पोहोर डेन्टलमा भेट भएको थियो, नगर्न। अहिले भेट भएको होइन, नानीको अगाडि ठुल्ठुलो कुरो गर्थेँ नि मेरो है, ठुल्ठुलो कुरो गर्थेँ। ठ्याक्कै आज चाहिँ म राम्रोसँग पट्याउँछु कि
तपाईँको बारेमा ठुलो कुरो गरेन, किन गर्ने?
म त्यो होइन कि तँलाई कति चाहिन्छ पैसाको?
एकपल्ट हाई गरेर नजिक गएर यसो
10,000 त आजै दिन्छु ल, महिनाको 10को दरले गन्छ, म वर्षमा कति अहिले दिन्छु ल, अहिले तँलाई झरेपछि दिन्छु ल।
10,000 कन्फर्म हो नि, अहिले दिनुपर्छ नि। के गरिदिनु पर्यो
मेरो बारेमा ठुल्ठुलो कुरो गरिदिनु पर्छ उसको अगाडि है।
उसको अगाडि? ल ल ल
खासमा कुरो के भने नि, डेन्टलमै आएको है। अब मलाई यता न, मलाई तिमीलाई देखेपछि कस्तो हुन्छ, सानोतिनो रोग त होइन, तिमीलाई देखेपछि च्वाट्टै हुन्छ। अहिले रुगा लगाइरहेछ, तिमीलाई देखेपछि च्वाट्टै।
सुन्नु न, मलाई रुगा होइन, यतिखेर मलाई एचआइभी भइरहेछ।
कहाँ कुरो बिग्रिरहेको झन् के भने
अच्छा रुगा भन्दा एचआइभी ठुलो हो नि त।
कुरो त्यस्तो होइन के, त्यस्तै त बिग्रिन्छ नि कुरो।
ए त्यो के
राम्रो कुरो गरिदिने के, राम्रोको ठुलो कुरो है है है, कुरो मिलायो।
ठुलो? ओके ठुलो, ओके ठुलो, ओके ओके ओके, ल ल मिलाउँछु मिलाउँछु।
5,000 मात्र दिन्छु है, 5,000 घटाइसकेँ।
कस्तो यार
के छ, ठिक छ नि? पहिलाको लागि छोडिदिएको हो नि। मैले तिमीलाई अगाडि ट्याक्कै धुलो भयो भनेर गाडी भनेको थिएँ। अब गाडी चाहिँ एकैचोटि भएन, अहिलेलाई बाइक किनेको छु तिम्रो लागि।
बाइक रे, बाइक होइन, हजुरको लागि मार्साबले ट्र्याक्टर किन्नु भएको छ।
कुरो बिगारे फेरि कहाँ ट्र्याक्टर भने के के पठाइन्छ?
कस्तो होला, बाइक भन्दा ट्र्याक्टर ठुलो होइन?
अरे त्यसरी कुरो झन् बिग्रिन्छ।
ड्याङ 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 गर्दैन?
के केलाई बाइक भन्नुपर्छ, गाडी के के भन्नु, कुरो बिग्रिन्छ। यहाँ अब नगर्नु, त्यसो नगर्नु। बरु फोटो खिच्थेँ है, क्यामेरा रहेछ, फोटो खिच्थेँ।
म खिच्छु नि पहिला।
ल
म चाहिँ नजाने, म के यार कालो लाग्छ।
एक फोटो हाम्रो फेसबुकमा म अगाडि नै राख्छु प्रोफाइल पिक्चरमा।
एकपल्ट नजिक जाने
न 5 कदम, अलिक 3 कदम मात्रै भयो, 2 4 5 ल ल ल, एउटा हाम्रो क्लिक है, राम्रो खिच्थेँ है, फेसबुकमा राख्छु ल म है, राम्रो मुसुक्क गर।
मन त थिएन, पहिला म एकपल्ट जान्छु।
ए अस्ति भएर बिहे गरे होइन होइन, ए अलि लाजै लाग्यो नि यस्तो है।
ओहो मार्साब कस्तो अङ्गल हालेर बस्या, अङ्गल नहाल्नु न यत्रो पछि मान्छे
कहाँ अगाडि हाल्नु, म त यसरी उसले यसो हात यसो गर्दा त म लाजले यसरी बसिरहेको छु। यहाँ छैन, यहाँ हेर त यत्तिकै छु।
हो र भने यहाँ त त्यसै देखायो हाल्यो त, यहाँ त छेउकै देख्यो, फेरि पर्खिनु है त, यत्तिकै हो।
अच्छा के भन्छ?
आफै आफै फेरि अङ्गल हाल्यो। ओहो खै त कस्तो अचम्मको क्यामेरा भएको झ्वाप्पै।
के भन्छ? त आइज त। अच्छा अगाडि हाले देखिन्छ।
अलि यता आउनु त, अब हेर्नु त म कति टाढा छु, बाहिरबाट हेर्नु पहिला, टाढा।
टाढा छ, टाढा छ, ल
अब हेर्नु, अब क्यामेरा हेर्नु के छ स्थिति।
हो रहेछ, हो रहेछ, अगाडि हाले देखिँदो रहेछ।
अब हेर्नु बाहिर, बाहिर
हेर
यहाँ हेर न,
ए अब चुप्पै हाल्यो फेरि।
खोइ
के भन्छ, खोइ खोइ खोइ
कस्तो राम्रो क्यामेरा।
कहाँ किन यो क्यामेरा चाहिँ लिएर नहिँड्नु है एकदमै है। अब म पछि भेट्छु नि।
यति भएपछि केटी चेसको गोटी रहेछ, यता पनि भाइ उता पनि भाइ।
म तेस्रो त होइन नि।
कस्तो राम्रो नि, कोही पनि हुँदैन।
ए अब ठिकै छ, सरकारी डक्टरहरू जानु भएन भने उहाँहरू जानुहुन्छ नि त अब,
अनि दाँत आफैले ओ
होइन?
यो चाहिँ राम्रो कुरा हो है।
अनि अर्को कुरो सुन, मास्टरले भनेको कुरो सहीले पनि मान्नुपर्छ कि कहिले पनि दाँत यसो यसो गर्ने, यसो यसो मजाले गर्ने। अनि त्यो जान्दै अब तेरो घरमा बच्चा बच्ची दाइको भाइको छ कि छैन?
छ
तेरो दाइको त होला, तेरो भन्दा तेरो बिहे छैन भने भाइको कसरी भयो? कि भाइको पहिल्यै बिहे भइसक्यो?
ए सरी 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 मिस्टेक भएको। एकछिन ल उसो नि यस्तो गरेर हल्का यस्तो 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 ठिक्क तरिकाले गिजालाई माथि वात वात नफाल्नु पऱ्यो।
अनि तरिका हुन्छ, यो तरिका अलिकति यसो किताब हेर्ने गएर उहाँहरूसँग सल्लाह सुझाव लिने घर के भयो।
बल्ल चाहिँ यस्तो कार्यक्रममा आइरहेको छु। अब चाहिँ ल, अब चाहिँ हजुरहरूको कुरो मैले सबै गाउँलेलाई भनिदिएँ भने टक्क लाएर खाना खाइसकेपछि टक्क बिस्तारै
अर्को कुरो के बुझ भने धामीले दाँते किरामा उहाँ यो टिभीमा लाउनु भएको थिएन, दाँते किरोमा चाहिँ दाँतमा किरा लाग्यो भन्दैमा धामीमा गएर झारफुक गर्दैमा किरा जाने होइन भयो।
कहाँ जाने त अनि?
उहाँहरूसँग गएर सोध्नु परेन, बुझ्नु परेन, कहाँ जाने त भन्छ ल।
ए गुड गुड। ए भनेपछि हजुरहरू किरा मार्ने?
किरा मार्ने, ए बाबा किरा मार्ने होइन त्यो, के उहाँले भन्दै हुनु त्यो किरा भनेर किरै होइन रहेछ नि त, मैले बुझेको त्यो हामीले खाएको खानेकुराहरू अट्केर के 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 हुने रहेछ के, मैले नि राम्रोसँग आउन सोध्ने बाँकी छ।
ए मलाई एउटा कुरा थाहा भयो, मैले अस्ति चाहिँ नि मासु खाइसकेपछि लो मेरो चाहिँ किरा आयो भनेर यत्रो सानो झिकेर यहाँ राखेको थिएँ, मासुको चौटो पो रहेछ।
अनि अर्को कुरो जान्नै पर्ने कुरो, हामीले खाना खाएपछि त बडा बडा सिन्का घोच्ने पनि होइन के, त्यसको पनि तरिका हुन्छ।
होइन?
दाँत अट्किदियो भन्दा पनि सिन्काले गमकै गम घोच्यो भने त्यो दाँतलाई कति नराम्रो हुन्छ।
ए सिन्का थाहा भयो ल, थाहा भयो। सिन्काले घोच्ने भने त सियोले घोच्ने होला।
यस्तालाई के भन्नु ल, यो कसरी गर्ने के गर्ने उहाँहरूले सिकाउनुहुन्छ, उहाँहरूसँग सम्बन्धित निकायमा गएर हामीले बुझ्नुपर्छ। तँहरूले पछाडि जा, यसपछि धेरै कार्यक्रम बाँकी पनि छ जस्तो लागिरहेको छ, तँ जा। यसरी घन्टा घन्टामा ब्रस गर्ने होइन है बाबु है, छिन छिनमा गरे गरे गर्दा तेरो जो
अब यो मान्छेलाई त मलाई त मास्टर जस्तै कुरा गरेर जान्। ए कति नै
है बाबु है, मैले भन्दैछु अलिकति भनिहाल्छु। मेरो हजुरआमाको कहानी भन्नै दिएको छैन। हजुरआमाले चाहिँ उताबाट के भन्नुभयो भने के गर्छ
डान्सको स्टेप गरेको
डान्स मलाई गरे हो कि भनेर। अनि उताबाट हजुरआमाले चाहिँ के एन्सर दिनुभयो भने ए डान्स गरे, अब डान्स गर्नु पर्दैन बाबु, धेरै ढिलो भइसक्यो, त जा, त गएर पछाडि बसिहाल त, गइहाल त है, है त गइहाल ल ल।
अहिलेदेखि मेरो डान्सको स्टेप हो। हो ल ल ल ल अहिलेदेखि सुनाइरहेको
उताबाट हजुरआमाले चाहिँ के भन्नुभयो भने के गर्छ यसले,
मेरो स्टेप हो क्या फास्ट ट्र्याकमा सालको पातको हो टप गीत त्यस्तो भयो क्या।
भयो होइन, भयो होइन त, अब जा, अब जा,
भयो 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 एकैछिन एकैछिन फेरि
के भयो फेरि ढिलो भइसक्यो, उहाँहरू आत्तिसक्नु भयो।
बोल्नै दिँदैन यार। हुन त मलाई पनि थाहा छ, 6 बज्न लाग्यो। ल ओके, के के भन्छ भनेर आउनु होला, अर्को कार्यक्रममा भेटौँ।
ल यो मान्छे यतिको नराम्रो र यतिको अनुहार नपरेको स्वास्नी पायो, यतिको राम्रो स्वास्नी पाइरहेछ, तपाईँहरूलाई थाहा छ कि छैन?
हिँडेको, बाई बाई।
र यो डेन्टल कार्यक्रम हामी सधैँ आउने गरेका छौँ र जति जानेका छौँ जति बुझेका छौँ र तपाईँहरूसँग भेट्दा निकै रमाइलो हुन्छ। आज हामी टाइम अभावले गर्दा धेरै नै काटकुट गरेर घटाइदियौँ, त्यसको लागि क्षमा प्रार्थी गर्दै हामी तपाईँहरूबाट छुट्न चाहन्छौँ। हस्त नमस्ते, ओके टाटा, सायोनारा। नमस्ते।